गोली चलाउने वातावरण कसले बनायो? गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला, प्रहरीले चलायो कि अर्कैले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला नि त। आयोग एउटा बनाएको थियो, रिपोर्ट बुझायो भने सुन्छु। त्यो रिपोर्ट किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन, केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले? को कोले पत्याएको छ? पत्याएको छ कसैले? केपी ओलीले बच्चा बच्चीमाथि गोली चलाउने आदेश दिनै सक्दैन, कहिल्यै दिँदैन।
24 गते देश जलिरहेको थियो, आफू चाहिँ हेलिकप्टर चढेर भाग्यो, बाँकी देश जल्न छोडिदियो भन्ने आरोप फेरि केपी ओलीमाथि। त्यसको जवाब के हो?
भाग्या होइन, मान्छे बचाएको। केही आतङ्ककारीहरू हमला गर्न कोसिस गर्दै थिए, त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन सा ठुलो कुरो ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन, धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो। कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ?
म अब अरू उम्मेदवार,
केपी ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन। मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको थियो प्रधानमन्त्री हुनभन्दा ठिक्क अगाडि भने, भ्रष्टाचार नियन्त्रण ठुलो कुरा होइन, 5 दिनमा गर्न सकिन्छ, 5 दिनमा गरिदिन्छु। गफै त हो, सम्धि भन्छन् क्या त्यसो। यो 5 दिनमा गर्छु भन्नुभयो। गोली चलाउने वातावरण कसले बनायो? गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला, प्रहरीले चलायो कि अर्कैले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला नि त। आयोग एउटा बनाएको थियो, रिपोर्ट बुझायो भने सुन्छु। त्यो रिपोर्ट किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन, केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। त्यसो भएर त्यो रिपोर्ट किन गोप्य छ त्यो रिपोर्ट? यसो भएर अथवा केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले? को कोले पत्याएको छ? पत्याएको छ कसैले? केपी ओलीले बच्चा बच्चीमाथि गोली चलाउने आदेश दिनै सक्दैन, कहिल्यै दिँदैन। केपी ओली मानवतावादलाई मान्छ, मान्छेको ज्यानको महत्त्वलाई मान्छ।
अब एउटा प्रश्न लिङ्क गर्छु।
अनि अझै अलिकति त्यसपछि देशमा आगो लगाउनेहरू, यहीँको यो व्यावसायिक केन्द्र, यो हाम्रो बिजनेस सेन्टर धमकमा एउटा चिनोको रूपमा बनेको, त्यहाँ त यस्तो मान्छे निस्किए, म छक्क परेँ। हामीले दुबई चिन्नु पर्यो भने बुर्ज खलिफा टावर भनेर देखाउँछ, यो कहाँको देखायो भन्दा दुबई भनेर चिन्छ। मलेसियाको ट्विन टावर भनेर देखाउँछ, मलेसिया भनेर चिनिन्छ। अनि थाइल्यान्ड बायोक टावर भन्छ, बायोक टावर देखाएपछि थाइल्यान्ड भनेर चिनिन्छ। यो टावर, यसलाई टावरै भने हुन्छ, केही छैन, बिजनेस सेन्टर हो यो, बिजनेस टावर भन्नुहोस्। अमेरिकामा ट्विन टावर भन्थ्यो, दुनियाँको व्यापारिक केन्द्रलाई ट्विन टावर भन्थ्यो, अमेरिका चिनिन्थ्यो ट्विन टावरबाट। यो ठाउँलाई चिनाउने एउटा परिचयको रूपमा उभ्याएको र यहाँको व्यापार, यहाँको IT sector, IT hub बनाउने कुरा थियो त्यसमा, र यो ठाउँलाई अगाडि बढाउने एउटा प्रतीकको रूपमा, विकासको, आधुनिकताको प्रतीकको रूपमा, मोडर्नाइजेसनको प्रतीकको रूपमा यसलाई चाहिँ अगाडि बढाइएको थियो। त्यो आगो किन लाउनु पर्यो? देशभरि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था जलाउनु किन पर्यो? देशभरिकै केन्द्रीय सचिवालय सिंहदरबार, राज्य सञ्चालन गर्ने ठाउँ, त्यो किन जलाउनु पर्यो? स्वतन्त्र न्यायालयको प्रतीकको रूपमा रहेको र न्याय सम्पादन गर्ने थलो सर्वोच्च अदालत किन जलाउनु पर्यो? अरू अदालत किन जलाउनु पर्यो?
अब म यही जलेकोसँग जोडिएको एउटा प्रश्न गर्छु अनि म अरू उम्मेद्वारमा पनि जान्छु।
उद्यमी व्यवसायीका किन जलाउनु पर्यो?
24 गते देश जलिरहेको थियो, आफू चाहिँ हेलिकप्टर चढेर भाग्यो, बाँकी देश जल्न छोडिदियो भन्ने आरोप फेरि केपी ओलीमाथि, त्यसको जवाब के हो?
भाग्या होइन, मान्छे बचाएको। केही आतङ्ककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन्सा ठुलो कुरोको ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन, धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो। कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ?
म अब अरू उम्मेद्वार,
केपी ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन।
धन्यवाद, म फेरि आउँछु। यो अहिले मैले जति पनि प्रश्नहरू सोधेको छु सामाजिक सञ्जालको अल्गोरिदममा एकदमै धेरै चलिरहेका प्रश्न हुन् र यो प्रश्नलाई यदि यो निर्वाचनमा एजेन्डा बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। तिनका उम्मेद्वार बालेन्द्र शाहलाई पनि हामी सोध्न चाहन्थ्यौँ, तपाईँले सिंहदरबार जलिरहँदा सामाजिक सञ्जालबाट उस्काउने काम किन गर्नुभयो? यसै गरी हामी सोध्न चाहन्छौँ, संसद भवन जलिरहँदा, न्यायालय जलिरहँदा, राजनीतिक दलका कार्यालयहरू जलिरहँदा, नेताका घरहरू जलिरहँदा दमकल पठाउन किन आनाकानी गर्नुभयो? हामी यस्ता प्रश्नहरू सोध्न चाहन्छौँ र उहाँलाई जनताको माझ उभ्याउन चाहन्छौँ यो प्रश्न मार्फत। तर विडम्बना, अन्य नेताहरू जनता फेस गर्न तयार हुनुहुन्छ, उहाँ हुनुहुन्न। भर्खरै खबर आएको छ उहाँको सचिवालयबाट, जेम्स सचिवालयबाट जेम्सजीको कुरा आएको छ कि उहाँ के भन्नुहुन्छ भने अहिले नै हामीले मिडिया फेस गर्ने तयारी गरेका छैनौँ, केही समयपछि हाम्रो नेता बालेन्द्र शाह मिडिया फेस गर्नुहुनेछ भन्नुभएको छ। यो कुरालाई जस्ताको तस्तै आत्मसात गर्दै अहिले के भनौँ भने हामी यो प्रश्न बालेन्द्र शाहलाई यही धरतीमा सोध्न पाउनेछौँ, यही दमक 5 को यही मैदानमा सोध्न पाउनेछौँ 21 गतेभन्दा अगाडि। यति चाहिँ यहाँबाट भनौँ। म अब रञ्जितजीसँग जान चाहेँ, तपाईँहरू के भनिराख्नु भएको छ? अहिले दुईटा अतिवाद एकदम चलेको छ, बनाउने र डराउने भनेर। सानसाना बालबालिकादेखि लिएर त्यत्रो व्यक्तिहरूको हत्या भएको पृष्ठभूमिमा निर्वाचन आइरहेको छ। तर कसरी आइरहेको छ भन्दा संविधानबाट डिरेल भएर। यो दुईटा अतिवाद होइन भन्ने हुन्छ। अझ प्रश्न
दुईटा अतिवाद होइन, एउटा अतिवाद हो अर्को त्यसको प्रतिवाद हो।
ओके, अतिवाद र प्रतिवाद उहाँकै शब्द लिए। र अर्को केपी शर्मा ओलीले के पनि भन्ने गर्नुभएको छ भने यो बनाउने र डराउने बीचको द्वन्द्व हो जनमत सङ्ग्रह पनि भन्नुभएको छ। तपाईँहरू कसरी बुझिराख्नु भएको छ, मतदातालाई के बुझाइराख्नु भएको छ?
सबभन्दा पहिलो कुरा त तपाईँले भन्नुभएकै कुरा सही हो। दुई अति देशको खति र देशको क्षति हुन फेरि पनि खोजिराखेको छ यो क्षेत्रमा। मनोनयन दर्ताको दिनदेखि पछिल्लो समयसम्म आउँदाखेरि त्यसको छनकहरू पनि देखिरहेछ। हामी यही कुरा जनतालाई भनिरहेका छौँ ताकि मुलुकले अहिले अब मुठभेड र भिडन्त चाहेको छैन, शान्ति र स्थिरता चाहिएको छ। पुरानो पुस्ताले अथवा हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न। त्यही भएर मतदाताहरूको म कुरा सुन्छु, अब धेरैले अब भत्ता खानेतिर जानुपर्छ, सत्तातिर युवाहरू जानुपर्छ भनेको म सुन्छु। त्यो हिसाबमा हेर्दाखेरि जस्तो यो निर्वाचनको बेलामा जस्तो हामी देखिरहेका छौँ, यो स्वाभाविक निर्वाचन होइन र यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? मैले बुझेको के हो भने एउटा राजनीतिक नेतृत्वले राज्यका कुनै पनि संयन्त्रले गरेका सम्पूर्ण कुराहरूको जस र अपजसको भागीदार हुनुपर्छ। जिम्मेवार र जवाफदेही प्रशासन भनेको त्यो हो, सरकार भनेको त्यो हो।
तर केपी ओलीले गोली सुन्नु पर्नु, तर केपी ओलीले बच्चा मार्दैन भन्ने कुरा भनिराख्नु भएको छ, त्यसै गरी प्रधानमन्त्रीले गोली चलाउँदैन भन्ने कुरा गरिराख्नु भएको छ र आदेश पनि दिँदैन, एकजना प्रहरी अधिकृतलाई ल्याएर सोधे पनि हुन्छ भनिराख्नु भएको छ।
होइन, म त्यहाँ भन्दैछु तपाईँलाई, होइन, सुन्नु न, यो कुरा चाहिँ यो चाहिँ सर्वसाधारण जसले पोलिटिक्स र राज्यको चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा हो। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ ब्याङ्क डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ। हामीले केपी ओलीको जवाब खोजेको होइन नि, उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? एबिसिडी जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको।
यता कङ्ग्रेस, उता एमाले, यता बाले, बम चल्यो भने कहाँ जाने? हामी माथि।
त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही।
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
र सुन्नु न, आजको चुनावमा होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्कालीन, अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ता झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदम
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने
लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन् त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ, मलाई पनि दण्डित हुनुपर्छ।
भनेपछि तपाईँहरू पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ, जो पनि तयार हुनुपर्छ। हाम्रो पार्टीको नेतृत्वले पनि, म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्वले पनि र हामीले पनि त्यो भनेका छौँ।
ओके, म तपाईँलाई एक
यो छानबिन आयोग के को लागि बनेको?
अघि उहाँले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, म पनि भन्न चाहन्छु, यो छानबिन समितिको प्रतिवेदनको मिति 25 दिन थपियो। यो विगतको अरू आयोगहरूको जस्तै बेपत्ता आयोग हुने गरी यत्रो ठुलो 36 अर्बभन्दा ठुलो, जसलाई 2 करोड 96 लाख नेपालीहरूको टाउकोमा बाँड्यो भने 1200 रुपियाँ पर व्यक्ति ऋण थपिँदो रहेछ है।
अब तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ।
त्यो हुँदाखेरि त्यसको त्यो प्रतिवेदन आउनुपर्छ।
म मन्थराजीसँग जाउँ अनि फेरि आउँछु।
र अहिले मैले यति भने, यो निर्वाचन चाहिँ जवाफदेही र जिम्मेवार अनि पारदर्शी नेतृत्व चाहियो भन्ने कुरा पनि हो यो निर्वाचन।